नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूको च्याप्टर 3 फाइनेन्सियल एसेट्सको जुन न्युमेरिकल पोर्सन थियो त्यसलाई कन्टिन्यू गर्नेछौँ। लास्ट भिडियोमा हामीहरूले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म सल्भ गरेका थियौँ भनेपछि आजको यस भिडियोमा हामी क्वेसन नम्बर 7 देखि चाहिँ कन्टिन्यू गर्नेछौँ। र क्वेसन नम्बर 7 यस प्रकार दिएको छ। क्वेसनले हामीहरूलाई एसर कम्पनीको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एसर कम्पनीको चाहिँ ब्यालेन्स सिट दिएको छ। अब ब्यालेन्स सिटमा हामीहरूलाई चाहिँ एसेट साइड र लाइबिलिटी साइड दिएको छ। त्यो ब्यालेन्स सिटको बेसिसमा चाहिँ हामीहरूलाई दुईवटा क्वेसन सोधेको छ। एउटा book value per share of Essar common stock भनेर सोधेको छ, बुक भ्यालु सोधेको छ। र यसलाई हेरौँ सुरुमा, त्यसपछि बीमा जान्छु म। एमा सोधेको छ हामीहरूलाई book value per share सोधेको छ है त। जहिले पनि बुक भ्यालु केबाट निस्किन्छ त? हामीहरूको बुक भ्यालु निस्किन्छ नेटवर्थ अथवा सेयर होल्डर इक्विटीबाट निस्किन्छ। अब बुक भ्यालु पर सेयर निकाल्नको लागि सुरुमा हामीहरूलाई सेयर होल्डर इक्विटी निकाल्नु पर्यो। सेयर होल्डर इक्विटी हामीले कसरी निकाल्न सक्छौँ? टोटल एसेट्सबाट हामीहरूको टोटल लाइबिलिटी पार्ट घटाइदिने हो भनेपछि हाम्रो के आउँछ त? सेयर होल्डर इक्विटी आउँछ। यसको अल्टरनेटिभली चाहिँ हामीहरूले सिएआर गरेर पनि गर्न सक्छौँ, सिएआर गरेर पनि गर्न सक्छौँ है त। कुनै एउटा तरिकाले गर्न सक्छौँ। मैले चाहिँ यहाँ सिएआर कारवाला फर्मुला चाहिँ युज गर्छु। टेबल बनाऊ, ओके, टेबल बनाऊ र पार्टिकुलर पिआरटिआई पार्टिकुलर र एमाउन्ट लेख्छु मैले। अब सुरुमा बुक भ्यालु निकाल्नलाई सुरुमा हामीलाई के चाहिन्छ त? सेयर होल्डर इक्विटी चाहिन्छ। र हामीले निकाल्न लागेको सेयर होल्डर इक्विटी, यसको अर्को नाम नेटवर्थ पनि भन्न सक्छौँ है त। नेटवर्थ, अब विभिन्न नामहरू पनि थपाउँदै जान पर्छ हामीहरूले, जानुपर्छ। त्यसो भएपछि सुरुमा आउँछ हामीहरूको कमन स्टक आउँछ, कमन स्टक आउँछ। कमन स्टक क्वेसनले कति यहाँ यहीँ दिएको छ। कमन स्टक बराबर के हुन्छ? Number of share into price हुन्छ है, number of share into par value हुन्छ। क्वेसनले हामीलाई भनेको छ यो क्वेसनमा चाहिँ अथवा एसरको चाहिँ के रहेछ? अथोराइज सेयर चाहिँ हाम्रो कति रहेछ? 50,000 रहेछ। तर 50,000 भए पनि हामी एसरले कति मात्रै इस्यु गरेको रहेछ त? 20,000 मात्रै सेयर इस्यु गरेको रहेछ। भनेपछि इस्युड सेयर चाहिँ कति छ अथवा आउटस्ट्यान्डिङ सेयर चाहिँ कति छ? 20,000 रहेछ है। 50,000 भए पनि युजमा आएको छैन। इन्टु पार भ्यालु गर्छौँ हामीहरूले, इन्टु पार भ्यालु गर्छौँ र यसरी चाहिँ हामीहरूले चाहिँ एन्सर निकाल्न सक्छौँ। अब यसलाई चाहिँ मैले अलिकति राम्रो देखाइदिन्छु। यो बराबर हुन्छ हामीहरूको 20,000 2 लाख 20 लाख्स हुने रहेछ। अर्को हामीहरूको आउँछ एडिसनल पेड इन क्यापिटल, यसलाई अर्को भाषामा हामीले के पनि भन्न सक्छौँ त? सेयर प्रिमियम है त, सेयर प्रिमियम भन्छौँ। अर्को छ हामीहरूको सेयर प्रिमियम, नाम मात्रै हामीले लेखेको। यो पनि यो कति छ त? यो बराबर छ 2 लाख्स दिएको रहेछ। र थर्डमा हो हामीहरूको रिटेन अर्निङ, रिटेन अर्निङ दिएको छ। रिटेन अर्निङ बराबर छ हामीहरूको 5 लाख्स छ। र यसरी चाहिँ हाम्रो आउँछ सेयर होल्डर इक्विटी आउँछ, सेयर होल्डर इक्विटी एसएचई, यसको अर्को नाम के हो? नेटवर्थ। यो बराबर हुन्छ हामीहरूको टोटल गर्दाखेरि हुन्छ हामीहरूको 27 लाख आउँछ है। 20 lakh plus 2 lakh 22 lakh plus 5 lakh 27 lakh. यसरी गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? यसलाई सल्भ गर्न सक्छौँ। सेयर होल्डर इक्विटी बराबर, अब सेयर होल्डर इक्विटी मात्रै भएर पुग्दैन हामीहरूलाई। क्वेसन नम्बर 1 मा सोधेको बुक भ्यालु पर सेयर, के सोधेको त? बुक भ्यालु पर सेयर सोधेको, बुक भ्यालु पर सेयर सोधेको। बुक भ्यालु पर सेयर बराबर net worth divided by number of share outstanding हुन्छ, आउटस्ट्यान्डिङ हुन्छ, अथवा 27 लाख डिभाइडेड बाई 20,000 हुन्छ है त, 20,000 हुन्छ। यसलाई अझ अलिकति ठुलो बनाइदिन्छु, 20,000 हुन्छ। र फाइनली हामीहरूको बुक भ्यालु आउँछ। Book value is 27 lakh divide by 20,000 गरौँ, यो बराबर आउँछ हामीहरूको 135 आउँछ। यसरी चाहिँ हामीहरूले पहिलो पार्ट चाहिँ गर्न सक्यौँ। अब सेयर होल्डर इक्विटी निकाल्नलाई यो जुन यो सेयर होल्डर इक्विटी हामीले निकालेका छौँ नि, यो डिफ्रेन्ट कुरा भयो है, यो डिफ्रेन्ट कुरा भयो। तर यो जुन हामीहरूको सेयर होल्डर इक्विटी छ नि, सेयर होल्डर इक्विटी त अर्को तरिकाले पनि निकाल्न सक्छौँ होला हामीहरूले। कसरी निकाल्न सक्छौँ भन्नुहोस् त? अर सेयर होल्डर इक्विटी त यसरी मात्रै गर्न सकिन्छ भन्ने छैन नि। यो बराबर हुन्छ हामीहरूको total assets minus total डेप्ट गरे पनि आउँछ होला नि, होइन र? आउँछ कि आउँदैन? आउँछ। र क्वेसनमा हेर्नुभयो भनेपछि टोटल एसेट्स हामीहरूको कति छ? 35 लाख छ, 35 लाख छ है। र टोटल डेप्ट कति छ? यो दुइटालाई टोटल डेप्ट भनेको के के होला? एकाउन्ट पेएबल र नोट पेएबल र लङ टर्म डेप्ट भनेको 2,50,000, त्यस्तै गरेर 1,50,000 र अर्को भनेको 4 लाख भनेको कति हुन्छ त? 35 lakh minus 2 lakh 250 plus 150 plus 400 गर्दाखेरि कति आयो त? 8 लाख आउँदो रहेछ। 8 लाख आयो। कति आयो? 8 लाख आयो। 8 लाख आइसकेपछि चाहिँ 35 लाखमा 8 लाख घटाउनुहोस् त कति हुन्छ? 35 माइनस 8 गर्नुहोस्, कति आउँछ? 27 लाख है। 27 लाख। र 27 लाख आइसकेपछि अब book value per share, book value per share बराबर, बुक भ्यालु पर सेयर बराबर के हुन्छ? सेयर होल्डर इक्विटी, यसको अर्को नाम के हो? नेट वर्थ पनि लेख्न सक्छौँ, divided by number of share हुन्छ। हामीहरूलाई चाहिँ सेयर होल्डर इक्विटी कति दिएको छ? सेयर होल्डर इक्विटी बराबर दिएको छ हामीहरूलाई, सेयर होल्डर इक्विटी बराबर दिएको छ 27 lakh divided by number of share कति छ हामीहरूको? 20,000 छ। 20,000 गर्नुहोस्, which is 27 divided by 0.2 गर्नुहोस्, कति आउँछ? 135 आउँछ। हेर्नुहोस् है, यो माथिको तरिकाबाट गर्दा पनि भयो अथवा सिएआर कारवाला फर्मुला युज गरेर पनि भयो, अथवा त्यो म युज गर्दिनँ, म यसरी गर्छु। अब दुई जुनसुकै तरिकाबाट गर्दाखेरि पनि, जुनसुकै तरिकाबाट गर्दाखेरि एन्सर त हाम्रो सेम आउँछ। त्यसैले जान्न जरुरी, सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले बुझेको हुनु पऱ्यो। बुझेपछि त माथिको तरिकाबाट गर्दा पनि भयो, तलको तरिकाबाट गर्दा पनि भयो, कुनै आपत्ति छैन। यसरी चाहिँ ए नम्बरलाई चाहिँ मैले सल्भ गरेको छु, दुईवटा तरिका सिकाइदिएको छु। अब कारवाला फर्मुला युज गर्ने कि टोटल एसेट्स माइनस टोटल डेप्टवाला फर्मुला युज गर्ने, तपाईँले आफै चुज गर्नुहोस् है त। मैले दुइटै सिकाइदिइसकेको छु। अब त्यसो हो भनेपछि बीमा हामीहरूलाई के सोध्छ त फेरि? Suppose the firm sold the remaining authorized share and netted 350 per share from the sales. Compute the new book value per share. Compute the new book value per share सोधिरहेको छ है त। अब के गर्छ भन्दाखेरि चाहिँ कम्पनीले के गर्छ त? कम्पनीले के गर्छ त? बाँकी रहेको जुन सेयर छ त्यो सेयर पनि के गर्छ त? अब अथोराइज सेयरलाई चाहिँ केमा कन्भर्ट गर्छ त? हाम्रो इस्युड सेयरमा कन्भर्ट गर्छ। भनेपछि अहिलेसम्म 20,000वटा सेयर थियो भनेपछि अब 20,000मा फेरि कति थपिन्छ त? 30,000 सेयर थपिन्छ र फेरि हामीहरूले बुक भ्यालु निकाल्नुपर्छ, नयाँ बुक भ्यालु निकाल्नुपर्छ। भनेपछि म बीमा गएँ, new book value per share निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई फेरि के चाहिन्छ त? New book value per share निकाल्नलाई चाहिँ फेरि एमा चाहिन्छ सेयर होल्डर इक्विटी चाहिन्छ। र सेयर होल्डर इक्विटी हामीहरूले अघि माथि पनि गरिसकेको छौँ, यही नै लिएँ है त, मैले यही नै लिएँ, कपी पेस्ट गरिदिन्छु, कपी पेस्ट गरिदिन्छु। सुरुमा सेयर होल्डर इक्विटी चाहिन्छ। अब हेर्नुहोस् है त, अहिलेसम्म के भएको थियो? 20,000 सेयर हामीले युज गरेका थियौँ। अहिलेसम्म हामीले कति सेयर युज गरेका थियौँ? 20,000 युज गरेका थियौँ। कति युज गर्न सक्छौँ त 20,000मा? अब कति एडिसनल थप्न पाउँछौँ त? अब हामीसँग बाँकी रहेको 50,000मा 20,000 पनि 20,000 युज भइसक्यो, अब 30,000 पनि त बाँकी छ नि त। 30,000लाई पनि हामी के गर्छौँ? इस्यु गर्छौँ। कतिमा इस्यु गर्छौँ? 350 रुपियाँमा इस्यु गर्छौँ। तर 350 मध्ये 100 रुपियाँ चाहिँ यहाँ जान्छ र बाँकी रहेको चाहिँ कहाँ जान्छ त? यता जान्छ, यता जान्छ। बुझिन्छ? 20, यसमा 20 लाख, हेर्नुहोस् है, 20,000 सेयर थियो 100 रुपियाँको दरले भनिसकेपछि 20,000वटा सेयर थियो 100 रुपियाँको दरले, अब 30,000 थप्यौँ, फेरि हामीले 30,000 सेयर थप्यौँ, किनभने टोटल त हामीले निकाल्न पाउने भनेको 50,000 हो सेयर, भनेपछि 20,000को हिसाब भइसकेको छ, 30,000 थप्यौँ भनेपछि अब यो कति हुन्छ त? 20 लाख प्लस 30 लाख हुने भयो नयाँ सेयरबाट है त। अर्थात् यो हुने भयो हामीहरूको 50 लाख, 50 लाख हुने भयो। त्यस्तै गरेर एडिसनल पेड इन क्यापिटल अथवा सेयर प्रिमियम पुरानो छँदैछ। अब 30,000 सेयर नयाँ इस्यु गर्दाखेरि, 30,000वटा नयाँ सेयर इस्यु गर्दाखेरि 100 रुपियाँ त माथि, तर हामीले कतिमा इस्यु गरेको भनेको छौँ? कतिमा इस्यु गरेको भनेको 350मा इस्यु गरेको हो। 350मा के गरेको? इस्यु गरेको हो। भनेपछि अब 100 रुपियाँ त माथि गइसक्यो, 100 रुपियाँ त माथि गइसक्यो भनेपछि 350मा 100 रुपियाँ त माथि गइसक्यो भनेपछि बाँकी कहाँमा आउँछ त हामीहरूको? नयाँ 30,000वटा सेयर इस्यु गर्दाखेरि कति हुन्छ त? हामीले 350मा गरेको थियौँ, कमन स्टकमा 100 रुपियाँ गइसक्यो, बाँकी रहेको 250 रुपियाँ इन्टु 30,000 गरौँ, गर्दाखेरि आउँछ 75 लाख रुपियाँ आउँछ। कति आउँछ त? 75 लाख आउने भयो। र रिटेन अर्निङमा हामीहरूको अलरेडी नै कति थियो त? रिटेन अर्निङमा थियो हामीहरूको 5 लाख रुपियाँ थियो। भनेपछि रिटेन अर्निङमा कुनै खालको चेन्ज आउँदैन।
र यो सम गरिदिउँ है त, यो सम गरिदिउँ। यो सम गर्दाखेरि हुन्छ, सम गर्दाखेरि चाहिँ यो सम भइसकेको छ, यो चाहिँ छैन, 75 77 लाख है त, 77 लाख, 77 लाख प्लस 5 लाख प्लस 50 लाख गर्दाखेरि आउँछ 1 करोड 1 करोड 32 लाख, 1 करोड 32 लाख 0 0 0 0 0 भनिसकेपछि 1 करोड 32 लाखमा अब नम्बर अफ सेयर कति छ त? पहिला थियो हामीहरूको चाहिँ 20,000 सेयर थियो, अब हामीले 30,000 सेयर थपेर कति सेयर भयो त? टोटल सेयर 50,000 सेयर भयो नि होइन, 50,000 सेयर भयो, 50,000 के भयो त सेयर भयो भनेपछि अब कति आउँछ? 264। अब यही क्वेसनलाई चाहिँ तपाईँले चाहिँ अब चाहिँ तपाईँले चाहिँ total assets minus total debt गरेर गर्न सक्नुहुन्न, किनभने यहाँ चेन्जेस भइसकेको छ। Total assets minus total debt भन्ने फर्मुला कति मात्रै गर्न सक्छौँ? जति बेला चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ त्यति बेला गर्न सक्छौँ। अब यसमा पनि चेन्ज आउँछ भनेपछि चाहिँ त्यति बेला चाहिँ हामीले गर्न सक्दैनौँ, त्यति बेला चाहिँ हामीलाई सिएआर कारवाला फर्मुला चाहिन्छ। म फेरि एकचोटि एक्सप्लेन गरिदिन्छु है त। सुरुमा हामीहरूलाई चाहिँ 20,000 वटा सेयर दिएको थियो, 20,000 वटा सेयरको चाहिँ भ्यालु हामीलाई दिएको छ 20,000 सेयर इन्टु जहिले पनि कमन स्टकमा पार भ्यालु हुन्छ। कति थियो त हामीहरूको, कति थियो त हामीहरूको 20 लाख रुपियाँ आयो। एडिसनल पेड इन क्यापिटल क्वेसनले 2 लाख रुपियाँ दिएको छ, रिटेन अर्निङ क्वेसनले दिएको छ। जस्ट कमन स्टक मात्रै निकाल्नु पऱ्यो, जतिवटा सेयर छ त्यसलाई पार भ्यालुले मल्टिप्लाई गरिदिने। यो गर्दा 27,000 आएको थियो र त्यति बेला सेयर कतिवटा इस्यु भएको थियो जम्मा, त्यति बेला सेयर इस्यु भएको चाहिँ हामीहरूको 20,000 थियो भनेपछि 20,000 डिभाइड गऱ्यौँ र 135 आयो बुक भ्यालु। यसको अल्टरनेटिभ वे चाहिँ हामीहरूले सेयर होल्डर इक्विटीबाट पनि गर्न सक्छौँ, total assets minus total debt। यो फर्मुला हामीहरूले कति बेला मात्रै युज गर्न सक्छौँ? जति बेला क्वेसनमा ब्यालेन्स सिट दिएको हुन्छ। अब क्वेसनले त हामीहरूलाई यसरी चाहिँ सेयर होल्डर इक्विटी निकाल्ने र सेयर होल्डर इक्विटी निकालिसकेपछि बुक भ्यालु निकाल्न सक्छौँ। माथिको प्रोसेस गरे पनि भयो, तलको प्रोसेस गरे पनि हुन्छ, केही फरक पर्दैन। अब क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ अब क्वेसनमा चेन्ज आउँछ। अगाडि हामीहरूको चाहिँ 20,000 वटा सेयर इस्यु भएको थियो, कम्पनीले अथोराइज क्यापिटल बराबरको चाहिँ इस्यु गर्नुपर्ने हो। कम्पनीले म्याक्सिमम इस्यु गर्न सक्ने भनेको अथोराइज क्यापिटल हो, which is 50,000 दिएको छ। त्यसबाट 20,000 इस्यु गरिसकेको थियो। अब नयाँ कति इस्यु गर्न सक्छ त भन्दाखेरि चाहिँ उसले म्याक्सिमम पुगाउन सक्ने भनेको 50,000 भनेपछि अब 30,000 इस्यु गर्न सक्छ। हुन त 20,000को लागि त हामीलाई अलरेडी नै यहाँ राखिसकेको छौँ र नयाँ यो 30,000लाई चाहिँ 30,000को चाहिँ कति दरमा छ त? 350 रुपियाँको दरमा चाहिँ सेयर इस्यु गर्ने भनेर भन्छ है त। सेयर इस्यु गर्ने भनेर भन्छ भनेपछि कमन स्टक यो पुरानो भयो र यो नयाँ भयो। यहाँ 350 किन नराखेको? किनभने कमन स्टकमा जहिले पनि पार भ्यालुभन्दा माथि राख्न मिल्दैन। 350मा 100 यहाँ आयो भनेपछि बाँकी 250 चाहिँ जहिले पनि कहाँ जान्छ त? एडिसनल पेड इन क्यापिटलमा जान्छ। यो 20,000को एडिसनल पेड इन क्यापिटल कति थियो? 2 लाख छ। यो क्वेसनले दिएको छ है त, हामीले क्यालकुलेसन गरेको होइन, तर नयाँको त क्यालकुलेसन गर्नु पर्यो। 30,000 सेयरमा चाहिँ 30,000 सेयरको चाहिँ अब कतिले मल्टिप्लाई गर्नु पर्ला? 250ले मल्टिप्लाई गर्नु पर्ला। प्राइस त 350 हो, 100 रुपियाँ त माथि गइसक्यो भनेपछि बाँकी रहेको पैसा चाहिँ 250ले चाहिँ मल्टिप्लाई गर्छौँ 30,000लाई, which is 75 lakhs आउँछ। 75 लाखमा 2 लाख जोड्दाखेरि 77 लाख भयो। रिटर्न अर्निङमा चाहिँ कुनै खालको इम्प्याक्ट पर्दैन, सुरुमा जति थियो त्यति नै हुने भयो, which is 5 lakh हुने भयो। अब 50 lakh plus 77 lakh plus 5 lakh गर्नुहोस्, कति आउँछ? 1 करोड 32 लाख आउँछ। र अब नम्बर अफ सेयरले डिभाइड गरिदिने। अब नम्बर अफ सेयर कति राख्ने त? माथि त 20,000 राखेको थियौँ, किनभने 20,000 सेयर मात्रै युज भएको थियो। तर यहाँ आइसकेपछि चाहिँ अब सेयरको सङ्ख्या पनि बढिसक्यो, 20,000बाट बढेर कति पुगिसक्यो? 50,000 पुगिसक्यो भने 50,000 डिभाइड गर्नुहोस् र 264 एन्सर आउँछ। यसरी चाहिँ हामीहरूले एन्सर निकाल्न सक्छौँ। क्वेसन नम्बर 7 चाहिँ यसरी गर्न सक्छौँ है त। केही कन्फ्युजन छ? भिडियो एकचोटि रिपिट गरेर हेर्नुहोस्, नबुझेको खण्डमा तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है त। अब म जान्छु नेक्स्ट क्वेसनतिर। ओके, क्वेसन नम्बर 8 छ, काठमाडौँ होटल्स लिमिटेडको क्वेसन रहेछ र यसको चाहिँ टोटल एसेट्स कति दिएको छ त हामीहरूलाई? 20 लाख्स दिएको छ, 20 लाख्स दिएको छ र टोटल लाइबिलिटी कति दिएको छ ब्यालेन्स सिटमा यसरी देखाएको छ है त। हामीलाई एसेट साइड चाहिँ 20 लाख्स हुन्छ भनेर भनिदिइसक्यो र लाइबिलिटी एन्ड इक्विटी साइडमा चाहिँ के देखायो भन्दाखेरि चाहिँ account payable, notes payable, long term debts, common stock, retain earning गरेर चाहिँ हामीहरूलाई 20 लाख्स दिएको छ। किनभने चाहिँ ब्यालेन्स सिटको एसेट साइड र लाइबिलिटी एन्ड इक्विटी साइड जहिले पनि के हुनुपर्छ? इक्वल्स हुनुपर्छ। र हामीहरूलाई सुरुमा क्वेसन सोध्छ, what is the book value of the company common stock भनेर सोध्छ है त। यो चाहिँ प्र्याक्टिस क्वेसन भयो हामीहरूलाई है, अघि गरेको जस्तै सेम त्यही कुरा आउँछ। भनिसकेपछि म अगाडिकै फर्मेट चाहिँ कपी गरिहाल्छु है त, फर्मेट कपी गरिहाल्छु। सुरुमा चाहिँ हामीहरूको चाहिँ बुक भ्यालु निकाल्नु भन्नको लागि चाहिँ बुक भ्यालु भन्ने बित्तिकै हामीहरूले चाहिँ सुरुमा सेयर होल्डर इक्विटी अथवा नेटवर्थ निकाल्नुपर्छ। र कमन स्टक हामीलाई दिएको छ, हेर्नुहोस् त कमन स्टकमा के दिएको छ? 25,000 सेयर अथोराइज्ड भनेर दिएको छ। यो कम्पनीले चाहिँ म्याक्सिमम, काठमाडौँ होटलले चाहिँ म्याक्सिमम कतिवटा सेयर इस्यु गर्न सक्दो रहेछ त?
कम्पनीले इस्यु गर्न सक्ने सेयर भनेको 25,000 हो, जसमध्ये उसले कतिवटा इस्यु गरिसकेको छ? 10,000 इस्यु गरिसकेको छ। अनि कमन स्टकमा हामीले कति लिनु पर्यो? 25,000 कि 10,000? 10,000 है त। इस्यु गरिसकेको, इस्यु गर्न सक्ने क्यापेसिटी चाहिँ 25,000 हो। यसलाई भन्छौँ हामीहरूले अथोराइज सेयर भन्छौँ, सेयर अथोराइज भन्छौँ है। तर एक्चुअलमा इस्यु गरेको कति छ? 10,000 मात्रै छ। र यहाँ पार भ्यालु दिएको छैन, नदिए भने पनि हामीहरूले के नि लेख्छौँ त? हामीलाई थाहा छ 100 हुन्छ भन्ने थाहा छ। अब 10,000 इन्टु 100 गर्नुहोस् त कति हुन्छ? 10 लाख हुन्छ होला है। सिम्पल क्यालकुलेसन छ। त्यसै गरेर additional paid in capital or share premium यहाँ केही दिएको छैन, नदिएको केसमा चाहिँ जहिले पनि के हुन्छ? जिरो हुन्छ। र रिटेन अर्निङ कति दिएको छ त? 2 लाख दिएको छ, 2 लाख दिएको छ। ओके, सेयर होल्डर इक्विटी आइहाल्छ, इजिली आउँछ। 10 लाख प्लस 2 लाख बराबर कति हुन्छ? 12 लाख हुन्छ, 12 लाख हुन्छ। र यसलाई चाहिँ हामीहरूले अब बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। बुक भ्यालु पर सेयरको फर्मुला के हुन्छ? Net worth divided by number of share outstanding. Net worth अथवा सेयर होल्डर इक्विटी कति दिएको छ? 12 लाख दिएको छ। योभन्दा माथिको लाइनमा हेर्नुहोस् त, divide by number of share कति हो? अथोराइज 25 भए पनि यहाँ 10,000 मात्रै सेयर छ, 10,000 सेयरले डिभाइड गर्नुपर्छ। एक्चुअली इस्यु भएको सेयर 10,000 हो भनेपछि 10,000ले हामीले के गरिदिन्छौँ? डिभाइड गरिदिन्छौँ र एन्सर आउँछ हामीहरूको। यो त एकदम इजी भयो, 120 रुपियाँ हुने भयो। यसरी चाहिँ हामीहरूले चाहिँ यो क्वेसनलाई चाहिँ इजिली के गर्न सक्यौँ? सल्भ गर्न सक्यौँ। अब बीमा भन्छ हामीहरूलाई, suppose the firm sold the remaining authorise share and netted rupees 150 per share from the sales, what will be the new book value per share सोधिरहेको छ। अब त्यसको लागि चाहिँ यही कपी एन्ड पेस्ट मैले गर्न सक्छु र टोटलको लागि निकाल्न सक्छु है त। ओके, अब नयाँ बुक भ्यालुको लागि चाहिँ सबैभन्दा जान्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ माथि हामीले 10,000 सेयर इस्यु गरेका थियौँ र अथोराइज सेयर चाहिँ कति थियो त? 25,000 थियो भनेपछि 15,000 अब के गर्छौँ? नयाँ सेयर इस्यु गर्छौँ, किनभने अथोराइज जति छ सबै युज गर्ने हो भनेपछि, अथोराइज बराबर युज गर्ने भनेपछि अब हामीले कतिवटा सेयर इस्यु गर्नु पर्ला? नयाँ कतिवटा सेयर इस्यु गर्नु पर्ला त? 15,000वटा सेयर इस्यु गर्नु पर्ला है। अब कमन स्टकमा के आउने भयो भन्दाखेरि चाहिँ पहिला हामीहरूले चाहिँ 10,000 सेयर इस्यु गरेका थियौँ पार भ्यालुमा। अब के गर्छौँ त? बाँकी रहेको 15,000 सेयर पनि के गर्छौँ? 15,000 कहाँबाट आयो होला भन्नुहोस् त? हामीसँग 25,000 एउटा अथोराइज सेयर हो, 10,000 युज भइसकेको छ। अब युज हुन बाँकी कति त? 15,000 भनेपछि यो पनि हामीहरूले के गर्छौँ त? पार भ्यालुले मल्टिप्लाई गरेर चाहिँ लिन्छौँ, अथवा डाइरेक्टली हाम्रो 25,000 इन्टु 100 गर्दा पनि हुन्छ, 25 लाख आउँछ। अब अघि चाहिँ हामी अघिसम्म के भइरहेको थियो? 10,000 मात्रै सेयर युज भइरहेको थियो भनेपछि अब हामीहरूको फुल अथोराइज सेयर चाहिँ युज हुन्छ, अर्थात् हामीसँग क्यापेसिटी 25,000 हो, 25,000 नै हामीले के गरिदियौँ? अब मार्केटमा इस्यु गरिदिइसक्यौँ। अब एडिसनल पेड इन क्यापिटल, यो पहिलो सुरुको 10,000 सेयरमा चाहिँ केही एडिसनल पेड इन क्यापिटल थियो त? थिएन, त्यसैले माथिको क्वेसन यहाँ के थियो? जिरो थियो। र पछिको जुन 15,000 वटा सेयर हामीले इस्यु गऱ्यौँ, यो कतिमा इस्यु गरेका छौँ? हामीले इस्यु गरेका छौँ 150 रुपियाँमा इस्यु गरेका छौँ। अनि कति प्रिमियममा इस्यु गरेका रहेछौँ त? 150 माइनस 100 गरेर निकाल्न सक्छौँ हामीहरूले। 15,000 इन्टु 50 गर्नु पऱ्यो, which is 7,50,000, 7,50,000। र रिटेन अर्निङ कति छ? रिटेन अर्निङ चाहिँ 2 लाख छ, 2 लाखको 2 लाख हुन्छ। भनिसकेपछि अब हामीले इजिली यो निकाल्न सक्छौँ। 25 लाख प्लस 7,50,000 प्लस 2 लाख गरौँ, कति आउँछ? यो आउँछ 34,50,000 आउँछ। र यसलाई चाहिँ अब हामीहरूले 34 लाख, अब योलाई चाहिँ के गर्ने, यो नेटवर्थ अथवा सेयर होल्डर इक्विटीलाई चाहिँ number of share outstanding divide गरिदिने हो भनेपछि हामीहरूको एन्सर आउँछ। अब नम्बर अफ सेयर कति होला? माथि त 10,000 थियो, अब 10,000 प्लस 15,000 गर्दाखेरि 25,000 सेयर भयो, अथवा हामीहरूसँग भएको अथोराइज सेयर फुल्ली युज भयो। भनिसकेपछि अब यसलाई चाहिँ के गर्नुहोस् त? डिभाइड गर्नुहोस्। 25,000 है, कहाँ यो धेरै भयो त, गर्दाखेरि आउँछ 138 रुपिस आउँछ। कति आउँछ त? 138 आउँछ। यसरी चाहिँ हामीहरूले हिसाब गर्न सक्छौँ। एकदम इजी छ है, यसलाई थोरै एक्सप्लेन गरिदिन्छु है त मैले। ओके, सुरुमा चाहिँ हामीलाई क्वेसनले अथोराइज सेयर दिएको छ, अथोराइज सेयर दिएको छ। अथोराइज सेयर कति छ? 25,000वटा सेयर छ। तर अहिले कतिवटा मात्र इस्यु भएको छ? 10,000 मात्रै सेयर इस्यु भएको छ। एट the rate पार भनेको 100मा इस्यु भएको छ। र कमन अब यसको लागि चाहिँ हामीलाई बुक भ्यालु निकाल्दाखेरि के चाहियो? सिएआर कार्ड चाहियो, सिएआर चाहिन्छ। कमन स्टक हामीहरू 10,000 हुने भयो, पार भ्यालु मल्टिप्लाई गऱ्यौँ 10 लाख आयो। एडिसनल पेड इन क्यापिटल छैन, क्वेसनले दिएको छैन, जिरो हुने भयो। रिटेन अर्निङ क्वेसनले कति दिएको छ? 2 लाख दिने भयो, दिएको छ है त, क्यालकुलेसन गरेको होइन, दिएकै छ। अनि 10 लाख प्लस 2 लाख गर्दाखेरि 12 लाख हुन्छ। र कतिवटा सेयर युज भएको छ? 10,000वटा सेयर युज भएको छ भनेपछि 10,000ले डिभाइड गरौँ र 120 हाम्रो के आयो?
बुक भ्यालु पर सेयर आयो। अब क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ 10,000 युज भएको छ, अब बाँकी रहेको पनि युज गर्नुहोस् भन्छ। 10,000मा अब कति बाँकी रह्यो त? 25,000मा 10,000 गइसकेपछि कति बाँकी रह्यो त? 15,000 सेयर पनि युज गर्नुहोस् भन्छ। मैले दुइटै देखाइदिएको है त। त्यसैले 10,000 चाहिँ पार भ्यालुमा छ, अर्को 15,000 पनि पार भ्यालुमा छ भनेपछि यो 25 लाख आयो। अब सुरुको यो यसमा चाहिँ पैसा आएको छैन होइन, एडिसनल पेड क्यापिटल 0 छ, तर पछिको पार्ट जुन 15,000 हामीले सेयर इस्यु गऱ्यौँ त्यो त प्रिमियममा इस्यु गरेका छौँ। कति प्रिमियममा इस्यु गरेका छौँ? 100 रुपियाँभन्दा कति माथि छ? 150 भनेपछि 50ले के गर्नु पऱ्यो? मल्टिप्लिकेसन गर्नु पऱ्यो। 15,000 इन्टु 50 गर्दाखेरि 7,50,000 आउँछ। रिटेन अर्निङ 2 लाख गर्दाखेरि चाहिँ हामीहरूको 34,50,000 आउँछ। र बुक भ्यालु पर सेयर गर्नको लागि net worth divide by number of share outstanding. Number of share outstanding यहाँ 10,000 थियो भने यहाँ कति आइसक्यो? 25,000वटा सेयर आइसक्यो, किनभने चाहिँ यहाँ हामीले टोटलमा 25,000वटा सेयर युज गरिसकेका छौँ अथवा अथोराइज क्यापिटल चाहिँ फुल्ली युज गरेको छौँ। बुझिन्छ? यस्तै गरेर यसमा चाहिँ एउटा थ्योरी क्वेसन पनि सोधेको छ हामीहरूलाई। Explain how market value per share would be differ from the book value per share भनेर भनिरहेको हामीहरूलाई चाहिँ। अब market value depend upon the investor opinion है। मार्केट भ्यालु भन्ने कुरा चाहिँ इन्भेस्टरले के सोध्छ त, कुनै कुनै सेयरप्रति के सोध्छ त्यो कुरालाई डिफाइन गर्छ भनेपछि बुक भ्यालु भनेको चाहिँ एक्चुअलमा त्यसको वर्थ कति हो, जुन चाहिँ हामीले फाइनेन्सियल डेटाहरूबाट निकाल्छौँ। चाहिँ मार्केट भ्यालु भनेको चाहिँ डिमान्ड सप्लाईले आउँछ, जुन चाहिँ इन्भेस्टरको पर्सपेक्टिभमा भर पर्छ है त। इन्भेस्टरले के सोचिरहेछ त, कुनै कम्पनी राम्रो छ, ट्रस्ट गरिरहेछ भने राम्रो छ भन्ने सोध्छ, राम्रो भएपछि किन्छ उसले र मार्केट भ्यालु के हुन्छ त उसको बढेर जान्छ। तर बुक भ्यालु भनेको के हो, उसको एक्चुअल पोजिसन के हो भन्ने कुरा चाहिँ सो गर्छ है त। त्यही कुरा नै हामीले अलिकति एक्सप्लेन गरौँ। बुक भ्यालु भन्ने बित्तिकै the actual value of the company assets minus its liability divided by the number of share छ। It show the company worth based on the financial record भनेर भन्न सक्छौँ हामीहरूले। बुक भ्यालु भन्ने बित्तिकै हामीहरूले चाहिँ के गरिरहेको छौँ, कम्पनीको टोटल एसेट्स माइनस लाइबिलिटी गरेर जतिवटा सेयर छ त्यसले डिभाइड गरेर जुन भ्यालु आउँछ त्यसलाई बुक भ्यालु भनिरहेको छौँ। र यसले चाहिँ कम्पनीमा लगानी गर्ने कि नगर्ने भन्ने कुराको वर्थ चाहिँ सो गर्छ है त। मार्केट भ्यालु भन्ने बित्तिकै the current market price at which company stock is traded in the stock market है त। अब सेयर बजारमा चाहिँ कति कुन कुन मूल्यमा चाहिँ यो कारोबार भइरहेको छ अथवा कति मूल्य चाहिँ मान्छेहरूले चाहिँ बढीभन्दा बढी लगाउन सक्छन् त, हाल्न सक्छन् त भन्ने कुरा चाहिँ हामीले मार्केट भ्यालुबाट बुझ्न सक्छौँ है त। यही थियो, नेपालीमा पनि लेखिदिएको छु, तपाईँले चाहिँ हेरेर सक्नुहुन्छ है। त्यस्तै गरेर नेक्स्ट क्वेसनतिर जाउँ हामीहरू। क्वेसन नम्बर 9 रहेको छ। क्वेसन नम्बर 9मा चाहिँ हामीलाई कान्तिपुर लिमिटेडको केही डेटाहरू दिएको छ, जस्तै एकाउन्ट पेएबल, नोट पेएबल है, लङ टर्म डेट र कमन स्टक दिएको छ। यहाँ अथोराइज सेयर 50,000 छ, जसमध्ये इस्यु भइसकेको सेयर 30,000 छ र रिटर्न अर्निङ 20,000 छ। अब यसको बेसिसमा चाहिँ हामीहरूले क्यालकुलेसन गर्नुपर्ने छ, book value per share calculation गर्नुपर्ने छ। सकिन्छ गर्न? मजाले सकिन्छ। एमा लेखौँ book value per share, book value per share of company. अब यसको लागि सुरुमा के चाहिन्छ हामीहरूलाई? सेयर होल्डर इक्विटी चाहिन्छ र सेयर होल्डर इक्विटी निकाल्ने कोसिस गरौँ। ओके, फर्मेट मैले कपी गरिसकेको छु र अब निकालौँ हामीहरूको सेयर होल्डर इक्विटी निकालौँ र बुक भ्यालु पर सेयर पनि निकाल्नलाई चाहिँ मैले सबै कुरा मिलाइसकेको छु र क्वेसनले के भन्छ त्यो हेर्दै जाउँ है त। कमन स्टक छ। ओके, कमन स्टक बराबर कति दिएको छ? 3 लाख दिएको छ, 3 लाख दिएको छ। एडिसनल पेड इन क्यापिटल क्वेसनले दिएको छैन भनेपछि यहाँ 0 हुने भयो, 0 हुने भयो। र रिटेन अर्निङ चाहिँ कति दिएको छ हामीहरूलाई? 2 लाख दिएको छ, 2 लाख दिएको छ भनेपछि यो टोटल कति हुने भयो त हामीहरूको? 5 लाख हुने भयो। र यसरी चाहिँ 5 lakhs, 5 lakhs divided by number of share कति छ हामीहरूको? नम्बर अफ सेयर कति होला भन्नुहोस् त? 30,000 सेयर युज गरेको छ। अथोराइज सेयर 50,000 भए पनि हामीले कतिवटा सेयर मात्रै युज गरेको छौँ? 30,000 सेयर मात्रै युज गरेको छौँ भनेपछि 30,000ले के गरिदिउँ? डिभाइड गरिदिउँ र एन्सर आउँछ हामीहरूको कति आउँछ? 16.6666 आउँछ। यसलाई 67 बनाउन सकियो। यहाँ कतिवटा सेयर युज भएको छ? यहाँ 30,000वटा सेयर युज भएको छ। 30,000 सेयर एट the rate जहिले पनि के हुन्छ? पार 100 हुन्छ। तर यहाँ हेर्नुहोस् त, 30,000 इन्टु 100 गर्दाखेरि कति? 30,000, 30 लाख आउनुपर्ने हो नि। भनेपछि यहाँ पार कति होला त? पार निकाल्ने कोसिस गरौँ है त। पार निकाल्न यहाँ अलिकति क्वेसनले हामीलाई झुक्काउन खोजिरहेको छ। यहाँ वर्किङ नोट गर्छु मैले र निकाल्छु। हामीले के पढेका छौँ? टोटल भ्यालु बराबर के हुन्छ? युनिट प्राइस इन्टु नम्बर हुन्छ। टोटल भ्यालु हामीलाई कति दिएको छ? 3 लाख दिएको छ। युनिट प्राइस थाहा छैन हामीहरूलाई। युनिट प्राइस इन्टु नम्बर कति छ? 30,000 छ। भनेपछि युनिट प्राइस बराबर कति हुन्छ? 3 लाख डिभाइडेड बाई 30,000 गर्दाखेरि चाहिँ यहाँ चाहिँ रुपिस कति आयो?
10 हुँदो रहेछ है त। अहिलेसम्म हामीले 100 पार भ्यालु जहिले पनि 100 हुन्छ भनेर पढिरहेको थियौँ, तर यो क्वेसनको लागि चाहिँ कति रहेछ? 10 रहेछ। कहिलेकाहीँ यसरी पनि हामीलाई झुकाउन सक्छ, यो पनि बुझ्ने है त। यसरी क्यालकुलेसन गर्दाखेरि क्या अब हामीले यहाँ 100 राखेर गरेपछि त यहाँ 30 लाख आउनुपर्ने, तर क्वेसनले कति दिएको छ? 3 लाख मात्रै दिएको छ भने बुझ्नु पऱ्यो कि यहाँ पार भ्यालु कति हुँदो रहेछ? 10 हुन्छ भनेर बुझ्नु पऱ्यो। यो फर्मुला पनि तपाईँलाई मैले सिकाएको छु। अब जाउँ हामीहरू, यसलाई नै मैले कपी गरेँ। अब जाउँ हामीहरू फेरि मा जाउँ बीमा सोध्छ हामीहरूलाई, बीमा सोध्छ new book value per share बराबर कति हुन्छ होला, यो सोधिरहेको छ। यो सबै मेटिदिन्छु मैले। न्यू सेयर होल्डर इक्विटी निकाल्नु पऱ्यो यसको लागि है। फर्मेट मैले कपी गरिसकेँ। न्यू सेयर होल्डर इक्विटी पहिला हामीहरूको कति थियो क्वेसन एकचोटि फेरि हेर्न जरुरी छ है त। हामीसँग 50,000 सेयर छ, 30,000 सेयर युज भइसक्यो र एउटा सेयरको मूल्य कति रहेछ? 10 रुपियाँ रहेछ। भनेपछि अब 50,000 युज गर्ने हो भनेपछि अर्थात् सुरुमा 30,000 सेयर इन्टु 10, अब नयाँमा कति, अब नयाँमा चाहिँ फेरि अब 50,000 पुग्नलाई त 20,000 थप्नु पर्ला, 20,000 इन्टु 10 गर्नुपर्छ। पार भ्यालु जहिले पनि सेम हुन्छ है त, प्राय एभ्री टाइम 100 हुन्छ, तर यो क्वेसनको लागि कति छ? 10 छ। 10 पनि हामीलाई यहाँ टोटल दिएकोले थपाएको। यो बराबर हुन्छ हामीहरूको 30,000 इन्टु 10 गरौँ, 3 लाख आयो र 20,000 इन्टु 10 गरौँ कति आयो? यो 2 लाख आयो। 3 लाख र 2 लाख जोड्दाखेरि कति हुन्छ? 5 लाख हुन्छ। ओके, र सुरुको चाहिँ 30 लाख सेयर इस्यु हुँदाखेरि चाहिँ हामीहरूलाई एडिसनल पेड इन क्यापिटल केही पनि थिएन, तर पछिको 20 लाखवटा 20,000वटा सेयर इस्यु गर्दाखेरि चाहिँ हामीहरूले प्रिमियममा इस्यु गरेका थियौँ। पार भ्यालु 10 हो र 10भन्दा माथि 20मा इस्यु भयो भने चाहिँ 10 रुपियाँमा इस्यु हुने रहेछ। This is 2 lakhs हुने भयो। र त्यस्तै गरेर रिटर्न अर्निङ क्वेसनले हामीलाई माथि कति दिएको छ? 2 लाख्सै दिएको रहेछ, भनेपछि यहाँ पनि 2 लाख्स नै हुने भयो। र जोडिदिउँ यसलाई, 5 lakhs 2 lakhs 2 lakh 4 lakh 9 lakh हुने भयो है। टोटल चाहिँ 9 लाख हुने भयो। र अब बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ, 9 lakh divided by number of share। अब चाहिँ माथिको क्वेसनमा चाहिँ एनमा चाहिँ हामीहरूको 3 lakhs 30,000 share issue भएको थियो भनेपछि यहाँ अब 30,000बाट बढेर 50,000 सेयर नै इस्यु भइसक्यो। 9 लाख डिभाइड बाई 50,000 गर्दाखेरि आउँछ हामीहरूको एन्सर रुपिस 18 आउँछ। बुझिन्छ यो? प्र्याक्टिस गर्नु पऱ्यो, एकदम इजी छ, मजाले बुझिन्छ। अब म नेक्स्ट क्वेसनतिर लाग्छु। ओके, क्वेसन नम्बर 10 स्टार्ट गरौँ। क्वेसन नम्बर 10मा चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ, मेसी टी कम्पनीको दिएको छ र एसेट साइड र लाइबिलिटी साइड्स हामीलाई यो दिएकै छ र यसको बेसिसमा बुक भ्यालु निकाल्नुहोस् भन्छ। एक नम्बरमा सोध्छ हामीलाई book value of the company, book value of the company सोधिरहेको छ, बुक भ्यालु पर सेयर होइन। क्वेसन त्यसैले राम्रोसँग पढ्न जरुरी छ है त। बुक भ्यालु पर सेयर हामीले हिसाब गर्दैछौँ, बुक भ्यालु पर सेयर नै होला जस्तो लाग्छ, होइन। Book value of the company, book value of company बराबर मैले के भनेको थिएँ, ब्यालेन्स सिटको कुनै एउटा साइड लिनुहोस्। मैले यहाँ टोटल एसेट्स लिएँ। टोटल एसेट्स बराबर हाम्रो के छ, current assets plus fixed assets कति छ, 2,20,000 प्लस 3,50,000 बराबर 5 लाख। यहीँ तल दिएकै छ, सबै दिएको छ, हेरेर सार्ने मात्रै काम हो है त। त्यस्तै गरेर बी र सीमा चाहिँ हामीहरूलाई बल्ल सेयर होल्डर इक्विटी र बुक भ्यालु पर सेयर सोधेको छ। अब यसको लागि मैले फर्मेट लिइहाल्छु। बीमा चाहिँ के छ, सेयर होल्डर इक्विटी र सीमा चाहिँ यो फर्मेट त हामीले धेरैचोटि युज गरिसकेका छौँ, त्यसैले चाहिँ मैले यो फर्मेट लिएँ है त। क्वेसनले चाहिँ कमन स्टक कति भनिरहेको छ, कमन स्टक कति भनिरहेको छ हेर्नुहोस् त। कमन स्टक बराबर के छ त, 1,80,000 भनेर भनिरहेको छ। 1,80,000 एट the rate 50 भन्छ, 50 रुपियाँको दरले, at the rate par value 50 है त। At the rate par value 50 कति त, 1,80,000 लिने भन्छ। त्यस्तै गरेर additional paid in capital, additional paid in capital कति लिने भन्छ, एडिसनल पेड इन क्यापिटल छैन, छैन भने नलिने, छैन भने नलिने। त्यस्तै गरेर रिटेन अर्निङ, रिटेन अर्निङ कति भन्छ त, रिटेन अर्निङ 1,20,000, 1,20,000। टोटल गर्दाखेरि कति आउँछ हामीहरूको, 3 लाख आउँछ। रुपिस कति आउँछ, 3 लाख आउँछ। र यसरी चाहिँ 3 लाख आयो भनेपछि चाहिँ अब हामीहरूलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको नम्बर अफ सेयर निकालेर चाहिँ हामीले के गर्न सक्छौँ, बुक भ्यालु पर सेयर निकाल्न सक्छौँ। तर नम्बर अफ सेयर यो क्वेसनले दिएको छैन भनेपछि यस्तो अवस्थामा टोटल भ्यालुवाला फर्मुला युज गर्नुपर्छ। टोटल भ्यालु बराबर जहिले पनि के हुन्छ, unit price into number of share, टोटल भ्यालु कति दिएको छ यो माथि हेर्नुहोस् त, 1 लाख, कमन स्टकबाट निकाल्ने है जहिले पनि 1,80,000 हुन्छ। युनिट प्राइस थाहा छैन हामीहरूलाई, युनिट प्राइस थाहा छैन, तर युनिट प्राइस थाहा छ हामीहरूलाई। युनिट प्राइस कति छ? 50 यहाँ दिएकै छ है। पार भ्यालु कति दिएको छ? 50 दिएको छ। यही भन्न खोजेको युनिट प्राइस एउटाको, एउटा सेयरको मूल्य कति इन्टु नम्बर अफ सेयर गर्न सक्छौँ। देयरफोर नम्बर अफ सेयर गर्दाखेरि कति आउँछ त? 1,80,000 डिभाइडेड बाई कति गरिदिउँ? 50 गरिदिउँ, 3600। कति आउँछ त? 3600 आउँछ। 3600 सेयर आयो भनेपछि अब हाम्रो नेटवर्थ अथवा सेयर होल्डर इक्विटी पनि दिइसकेको छ, which is divide by number of share पनि आइसक्यो 3600। भनेपछि अब हामीहरूले चाहिँ एन्सर निकाल्न सक्छौँ। It's easy. 3 lakh divide by 3600, which is 83.33, which is 83.33 rupees आउँछ। हेर्नुहोस् है, यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। केही गाह्रो छ? केही पनि छैन। अहिलेसम्म जस्तो खालको जुन प्याटर्नमा हामी एउटै प्याटर्न फलो गरिरहेको छौँ र त्यो प्याटर्न फलो गर्ने हो भनेपछि हामीले इजिली यो क्वेसनलाई चाहिँ के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। र अब म आउँछु फाइनल क्वेसनमा आउँछु, क्वेसन नम्बर 11। र क्वेसन नम्बर 11मा हामीलाई ब्यालेन्स सिट दिएको छ। सम ब्रिक लिमिटेडको हामीलाई चाहिँ ब्यालेन्स सिट दिएको छ। एकतिर हामीहरूको लाइबिलिटी एन्ड क्यापिटल साइड छ भनेपछि अर्कोतिर एसेट साइड छ र हामीहरूलाई तिनवटा कुरा निकाल्न भनेर सोधेको छ। त्यही हामीहरूको कमन सेयर होल्डर इक्विटी निकाल्नुहोस् भनेको छ, book value of the company भनेको छ र बुक भ्यालु पर सेयर भनेको छ। यसमा सुरुमा चाहिँ मैले कमन सेयर होल्डर इक्विटी निकाल्नुहोस् भनेर सोधिरहेको छ। कमन सेयर होल्डर इक्विटी भन्ने बित्तिकै तिनवटा कुरा पर्छ, सिएआर कार पर्छ र यसमा मैले निकाल्छु। मैले फर्मेट कपी गरिसकेँ र यसको भ्यालुहरू राख्दै जाऊँ है, भ्यालुहरू राख्दै जाऊँ। यसमा हामीहरूलाई कमन स्टक भनेर के दिएको छ? प्रिफर्ड स्टक दिएको छ। प्रिफर्ड स्टकलाई लिने होइन है, प्रिफर्ड स्टकलाई लिनु होला नि, कमन स्टक मात्रै लिने। कमन स्टक कति छ हामीहरूको? 70,000 छ र भ्यालु कति छ? 7 लाख छ भनेपछि के के भएको रहेछ त? 70,000 इन्टु पार भएको रहेछ र यसो गर्दाखेरि हाम्रो आउँछ 7 लाख आउँछ, यो 7 लाख आयो। त्यस्तै गरेर एडिसनल पेड इन क्यापिटल भनेर चाहिँ दिएको छैन, दिएको छैन क्वेसनले, त्यसले जिरो हुने भयो। रिटेन अर्निङ 3,80,000 गरौँ र यो टोटल गर्दाखेरि 10,80,000 आउँछ, 10,80,000 आउँछ। इजिली निकाल्न सक्छौँ। यो नै हामीहरूलाई एमा सोधेको थियो भनेपछि बुक भ्यालु पर सेयर भनेर सोधेको छ। यो चाहिँ यो एमा सोधेको थियो र यो सीमा सोधेको कुराहरू पनि म अहिले नै गरिदिन्छु है त। बुक भ्यालु पर सेयर बराबर हुन्छ हामीहरूको नेटवर्थ अथवा हामीहरूको के हुन्छ त? Share holder equity divided by number of share हुन्छ। यहाँ चाहिँ हामीहरूलाई नेटवर्थ दिइसकेको छ 10,80,000। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई थाहा छ, त्यो पनि थाहा छ, 70,000 भनेर दिएकै छ, 70,000 भनेर दिएको छ भनेपछि 70,000ले डिभाइड गरिदिनुहोस्, 15.428 आउँछ। यसलाई चाहिँ राउन्ड अप गरेर 15.43 लेख्न सकियो, रुपिस 15.43 लेख्न सकियो। बीमा चाहिँ हामीलाई सोधेको छ book value of the company. बीमा सोधेको छ book value of the company भनेर सोधेको छ। बुक भ्यालु भनेको ब्यालेन्स सिटको कुनै एउटा साइड लिनुहोस्, लिन सजिलो के हुन्छ? टोटल एसेट साइड हुन्छ। टोटल एसेट्समा के के छ हामीहरूको? टोटल एसेट्समा क्यास छ, के के छ टोटल एसेट्स भनेर त्यो क्यास आउला, एकाउन्ट रिसिभेबल आउला होइन, इन्भेन्ट्री आउला र यो तिनवटालाई भन्छौँ हामीले टोटल करेन्ट एसेट्स भन्छौँ। यसलाई भन्छौँ हामीले टोटल करेन्ट एसेट्स भन्छौँ, plus net fixed assets, net fixed assets. Cash दिएको छ, एकाउन्ट रिसिभेबल दिएको छ, इन्भेन्ट्री जोडेर चाहिँ हामीले के लेख्न सक्छौँ? टोटल करेन्ट एसेट्स पनि भन्न सक्छौँ है त। डाइरेक्टली हिसाब गर्दा सजिलो हुन्छ हामीहरूलाई, which is 7,30,000 plus 12,70,000 गर्दाखेरि एन्सर आउँछ हामीहरूको 20 लाख्स आउँछ। कति आउँछ त? 20 लाख्स आउँछ। यसरी चाहिँ हामीहरूले book value of the company निकाल्न सक्छौँ। यहाँ एबिसी, मैले चाहिँ ए र सी सुरुमा गरेँ र त्यसपछि बी गरेको छु। यसरी गर्न पनि पाउनुहुन्छ, केही छैन। यो थियो हामीहरूको न्युमेरिकल पोर्सन। होप तपाईँहरूलाई चाहिँ यो भिडियोले चाहिँ हेल्प गरेको छ भन्ने मैले आशा राखेको छु। केही खालको कन्फ्युजन छ अथवा क्वेरिजहरू छ अथवा तपाईँलाई कुनै पोर्सन नबुझेको छ, तपाईँले चाहिँ आफूले पढ्दाखेरि नबुझ्नु भएको कुनै पोर्सन छ भने चाहिँ तपाईँले कमेन्ट मार्फत हामीलाई जानकारी गर्न सक्नुहुन्छ। हामीले त्यसै अनुसार भिडियो पनि बनाउँछौँ। यदि हाम्रो भिडियो मन परिरहेको छ भने साथीभाइमा सेयर गरिदिनुहोस् होइन। र डिस्क्रिप्सनमा मैले आफ्नो ग्रुप, टेलिग्राम ग्रुपको लिङ्क राखिदिएको छु। ग्रुपमा जोइन हुनुभयो भनेपछि अझ धेरै स्टडी मेटेरियलहरू चाहिँ अथवा इन्ट्रेक्सनहरू हामीले गरेर चाहिँ त्यही अनुसार चाहिँ मैले तपाईँहरूको फिडब्याक अनुसार चाहिँ भिडियो बनाउन सक्छु। आजलाई यति गरौँ र नेक्स्ट क्लासमा फेरि कुनै एउटा नयाँ टपिक लिएर चाहिँ म आउँछु। Okay, thank you.